नमस्कार सबैजनालाई, फेरि पनि सरी गुरुदेव युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र हाम्रो युट्युब च्यानलमा ब्याचलरको डिफ्रेन्ट बिबिए, बिबिएम, बिआइएम, बिबिए फाइनेन्सको भिडियोजहरू आउनेछ। त्यसैले हजुर यदि बिबिए, बिबिएम, बिआइएम र बिबिए फाइनेन्स भन्ने स्टुडेन्ट हो भने यो च्यानललाई सब्सक्राइब गर्न नछुट्याउनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ Understanding the Business Support Agencies in Nepal, जुन रहेको छ बिजनेस इन्भाइरोमेन्टको लास्ट च्याप्टर र यो कोर्समा भर्खर एड भएको न्यू च्याप्टर पनि हो। यसको नोट्सहरू धेरै ठाउँमा पाउनु पनि हुँदैन, त्यसैले यो भिडियोले चाहिँ धेरै नै हेल्पफुल हुनेछ। र यो भिडियोमा मैले यो च्याप्टरबाट आउन सक्ने खालको क्वेसन्सहरूलाई चाहिँ इन्क्लुड गरिदिएको छु। 2 मार्क्सको लागि कस्तो क्वेसन सोधिदिन सक्छ, 5 मार्क्सको लागि कस्तो सोधिदिन सक्छ भनेर। सो भिडियोलाई पुरा हेर्नुहोला राम्रोसँग बुझ्नको लागि। सो 2 मार्क्सको क्वेसन्सको लागि केही क्वेसन्सहरू छ। फर्स्टमा रहेको छ list out the function and department of list out the functions of Department of Industry. So Department of इन्डस्ट्रीको के कस्तो फङ्सन्सहरू छ त्यसलाई लिस्ट आउट गर्नु पर्दाखेरि लोकल र फोरेन इन्भेस्टमेन्टलाई के गर्ने भयो त डिपार्टमेन्ट अफ इन्डस्ट्रीलाई प्रमोट गर्ने भयो। सो डिपार्टमेन्ट अफ इन्डस्ट्री किसिमको यो के हो, डिपार्टमेन्ट हो, डिओआई भनेर हामीले चिन्छौँ होइन, जसको काम चाहिँ के हुन्छ भन्दाखेरि एउटा मेजर कम्पोनेन्ट हो मिनिस्ट्री अफ इन्डस्ट्रीको है, जसले के गर्ने रहेछ लोकल र फोरेन इन्भेस्टमेन्टहरूलाई प्रमोट गर्ने भयो, एक्ट र लजहरूलाई फर्मुलेट गर्नको लागि सपोर्ट गर्ने भयो र अनि इन्डस्ट्री रेजिस्ट्रेसन र लाइसेन्स प्रोभाइड गर्ने बेलामा चाहिँ एप्रुभ पनि दिने भयो डिफ्रेन्ट इन्डस्ट्रिजहरूलाई। त्यसरी नै चाहिँ Ministry of Labour, Employment and Social सेक्युरिटीको के कस्तो फङ्सन छ, to ensure the right to improve the employment guaranteed by the constitution by reducing unemployment by creating decent employment opportunity. So के रहेछ भन्दाखेरि इम्प्रुभ गर्नु पर्यो इम्प्लोइमेन्ट सिचुएसनलाई, अनइम्प्लोइमेन्ट घटाउनु पर्यो, एउटा डिसेन्ट इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने रहेछ मिनिस्ट्री अफ लेबर, इम्प्लोइमेन्ट र सोसल सेक्युरिटीको फङ्सनमा। To make foreign employment safe, dignified and systematic, जुन नेपालको केसमा lots of the people foreign employment choose गर्छन् होइन, त्यो उनीहरूले जाँदाखेरि चाहिँ एउटा सेफ र डिग्निफाइड र सिस्टमेटिक होस् उनीहरूको फोरेन इम्प्लोइमेन्टको यात्रा भनेर इन्स्योर गर्छ Ministry of Labour, Employment and Social सेक्युरिटीले। र to include the common citizen in scope of social security by adopting a social security policies and all. Similarly, list out the function of Ministry of Industry, Commerce र सप्लाइजको चाहिँ के कस्तो फङ्सन्सहरू छ। टु क्रिएट पहिला कन्डक्टिभ एटमोस्फियर बनाउने जसले गर्दाखेरि इन्डस्ट्रियल डेभलपमेन्ट र इन्भेस्टमेन्ट प्रमोसन होस् र टु टेक के रहेछ त necessary measures for the protection and the building the industrial infrastructure र इन्टेलेक्चुअल प्रपर्टी राइट होइन। सो डिफ्रेन्ट पोलिसिजहरू बनाइदिने होइन, प्रोटेक्सन प्रोभाइड गर्ने र बिल्डअप गर्ने इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर र इन्टेलेक्चुअल प्रपर्टी राइटमा प्रोटेक्सन प्रोभाइड गर्ने र पोलिसिज एन्ड प्रोग्राम बनाउने जसको हेल्पले चाहिँ ट्रेड, इन्डस्ट्री, कमर्स र सप्लाइजलाई सजिलो होस् भनेर। सो केही फुल फर्म्सहरू छ यहाँनिर यो च्याप्टरमा पनि, जस्तै एनसिसी भनेको Nepal Chamber of Commerce, TEPC Trade and Export Promotion Centre, NTIP Nepal Trade Information Portal, FNCCI Federation of Nepal Chamber of Commerce and Industries र यिनीहरूबाटै तपाईँलाई 5 मार्क्सको क्वेसन्सहरू पनि सोधिदिन सक्छ है। सो एनटिआइपी भनेको के रहेछ भन्दाखेरि नेपाल ट्रेड इन्फर्मेसन पोर्टल भनेको एउटा स्टप विन्डो हो, इन्फर्मेसन जहाँ चाहिँ इन्फर्मेसन्सहरू पाउने भयो होइन, जुन import into export from and transit through नेपालको बेसिसमा छ, कुन कुन प्रोडक्टहरू के कस्तो छ भनेर त्यो इन्फर्मेसन कहाँ पाउने भयो त नेपाल ट्रेड इन्फर्मेसन पोर्टलमा। The trade portal is hosted by को Trade and Export Promotion Centre under the Ministry of Industry, Commerce and Supplies on behalf of all the government agencies. It provides Nepal business community with a secure and personalized single entry point to all the Nepal trade related information. So एउटा बिजनेस कम्युनिटिजहरूलाई अब गइराख्नु परेन कतै पनि, एउटै सिङ्गल इन्ट्री पोइन्टमै सबै इन्फर्मेसन्स पाउने भयो ट्रेड रिलेटेड इन्फर्मेसन्सहरू। सो एनटिआइपीको त्यही नै फङ्सन थियो। र 5 मार्क्सको लागि चारवटा क्वेसन रहेको छ, जस्तै इन्ट्रोड्युस गर्नुपर्ने नेपाल राष्ट्र ब्याङ्क र यसको फङ्सन्सहरू, यो सोधिरहेको क्वेसन पनि यो धेरै नै मतलब अलिक इम्पोर्टेन्ट पनि देखिन्छ। र नेपाल च्याम्बर अफ कमर्स र त्यसको फङ्सन डिफ्रेन्ट प्री बोर्ड इक्जामिनेसनहरू हेर्दाखेरि डिफ्रेन्ट कलेजेसको यो क्वेसनहरू पनि सोधिराखेको छ, जस्तै एफएनसिसिआईको फङ्सन्स सोध्न सकिने भयो, त्यसरी नै टिइपिसीको फङ्सन्सहरू होइन 2 मार्क्समा पनि सोधिन सक्ने भयो, 5 मार्क्समा पनि सोधिन सक्ने भयो। So introduce Nepal Rastra Bank and mention its function. Nepal Rastra Bank एउटा एपेक्स फाइनेन्सियल इन्स्टिट्युसन भयो कन्ट्रीको लागि होइन, सो एउटा हाइएस्ट ब्याङ्किङ सेक्टरको authority, it is considered as the banker of the government र banker of all the financial institution पनि। नेपाल राष्ट्र ब्याङ्कको इस्टाब्लिसमेन्ट भएको थियो 2013 बिएसमा। र के कस्तो फङ्सन रहेछ भन्दा पहिलो रहेको छ नोट इस्यु गर्ने, कोइन्सहरू इस्यु गर्ने, होइन, जुन चाहिँ कन्ट्रीभरि नै सर्कुलेट हुने भयो, त्यो सबै इस्यु गर्ने काम कसको रहेछ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको। सो अब नेपाल राष्ट्र ब्याङ्कले एउटा fix proportionate of reserve maintain गर्ने भयो गोल्ड, सिल्भर र गभर्मेन्ट सेक्युरिटिज र फोरेन करेन्सीको, र त्यही अनुसारले नोट्सहरू इस्यु गर्ने भयो है। नेक्स्ट छ banker of the government. So Nepal राष्ट्र ब्याङ्क एउटा ब्याङ्कर अफ the government भनेर पनि चिनिन्छ र म्याक्सिमम् कन्ट्रिजहरूमा सेन्ट्रल ब्याङ्क नै as a banker of government भनेर काम पनि गर्छन्, होइन। भनेपछि के छ भन्दाखेरि गभर्मेन्टको जुनै पनि रेभेन्युजहरू छ, त्यो डिपोजिट गर्ने, पेमेन्ट गर्ने, त्यो सबै कुरा कहाँ हुने भयो त? नेपाल राष्ट्र ब्याङ्कमै हुने भयो। सो पर्चेस गर्न सक्छ, सेल्स गर्न सक्छ, जस्तै गोल्ड, सिल्भर, फोरेन करेन्सिजहरू गभर्मेन्टको बिहाफमा, र इन्फर्मेसन र एडभाइस पनि प्रोभाइड गर्ने भयो गभर्मेन्टलाई नेपाल राष्ट्र ब्याङ्कले। नेक्स्ट छ bankers of the bank. So central ब्याङ्कलाई अब ब्याङ्क र अरू फाइनेन्सियल इन्स्टिट्युसनको ब्याङ्कर भनेर पनि चिन्न सकिन्छ, किनभने अब जति पनि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ, उनीहरूले रेगुलेसन र गाइडेन्स कहाँबाट पाउने भयो त? सेन्ट्रल ब्याङ्कबाट पाउने भयो। र अनि सर्टेन पोर्सन अफ जुन डिपोजिट्सहरू छ, रिजर्भ र रिलिज गर्ने, त्यो सबै रिक्वायरमेन्टहरू त्यो सबै कन्ट्रोल गर्ने पनि राष्ट्र ब्याङ्कले नै भयो। र अनि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले आफ्नो स्पेयर क्यासहरू जुन हुन्छ, त्यो डिपोजिट पनि गर्न पाउने भयो र जुन बेलामा चाहिन्छ त्यो बेलामा निकाल्न पनि पाउने भयो फ्रम सेन्ट्रल ब्याङ्क। त्यसरी नै छ determine the foreign exchange rate. एउटा कन्ट्रीको फोरेन एक्सचेन्ज रेट डिटरमाइन गर्नु पर्दाखेरि कसले गर्ने भयो त? सेन्ट्रल ब्याङ्कले गर्ने भयो। उनीहरूले चाहिँ टाइम र नेसेसिटीको बेसिसमा डिटरमाइन गर्ने भयो, जसको हेल्पले चाहिँ के हुने भयो भन्दाखेरि यो ट्रेड बिजनेसहरू जति पनि हुन्छ, इम्पोर्ट एक्सपोर्ट गर्ने, उनीहरूको लागि एउटा डिटरमाइन भइदिने भयो के कस्तो एक्सचेन्ज रेट छ भन्ने, जस्तै बाइङ र सेलिङको प्रोडक्ट्समा हेल्प हुने भयो इन्टरनेसनल लेभलमा। र अनि मेन्टेन the foreign exchange रिजर्भलाई पनि मेन्टेन गर्नको लागि, होइन, जुन रिजर्भ राखिएको हुन्छ फोरेन एक्स करेन्सिजहरूको, त्यसलाई मेन्टेन गर्नको लागि पनि ठुलो रोल प्ले गर्ने भयो। र क्रिएट र कन्ट्रोल क्रेडिट कन्ट्रोल क्रिएट क्रेडिटलाई कन्ट्रोल पनि गर्न सक्ने भयो र क्रिएट पनि गर्न सक्ने भयो नेपाल राष्ट्र ब्याङ्कले। मोनिटरी पोलिसी फर्मुलेट गर्ने भयो है। र त्यसरी नै प्रमोट ब्याङ्किङ सिस्टमलाई र पेमेन्ट सिस्टम्सहरू इस्टाब्लिस गर्नको लागि पनि ठुलो रोल प्ले गर्ने भयो नेपाल राष्ट्र ब्याङ्कले। त्यसरी नै छ introduce Nepal Chamber of Commerce and mention its function. So Nepal Chamber of Commerce 2009, 1952 एडीमा establish भएको थियो। एउटा first chamber of commerce organization भयो नेपाल एनसिसी, जसको काम चाहिँ एउटा रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन भयो, होइन, डिफ्रेन्ट जुन प्राइभेट बिजनेस इन्टाइटिजहरू छ उनीहरूको लागि र एउटा बिजनेस प्रमोसनको लागि, होइन, कमर्सियल, इन्डस्ट्रियल र फिस्कल पोलिसिजहरू फर्मुलेट गर्नको लागि एउटा इम्पोर्टेन्ट रोल प्ले गर्ने भयो कसले? नेपाल च्याम्बर अफ कमर्सले। त फङ्सन्सहरू के रहेछ? मेन्टेन गुड रिलेसनसिप मेन्टेन गर्नको लागि, होइन, इन्डस्ट्रिजहरूको बिचमा एउटा राम्रो युनिटी, एउटा ट्रेडिङ कम्युनिटी र इन्डस्ट्रिजको बिचमा गुड रिलेसनसिप र युनिटी मेन्टेन गर्नको लागि ठुलो रोल प्ले गर्ने भयो डिस्प्युटहरूलाई ह्यान्डल गरेर। Next, develop link with the world business communities. So अर्को इम्पोर्टेन्ट फङ्सन एनसिसीको के रहेछ भन्दाखेरि लिङ्कलाई डेभलप गर्ने कमर्सियल र इन्डस्ट्रियल इन्स्टिट्युसनहरूसँग, जुन संसारभरि नै फैलिएको, होइन, जसले गर्दाखेरि एउटा कोअपरेसन क्रिएट हुने भयो नेसनल बिजनेस र इन्टरनेसनल बिजनेसको बिचमा, जसले गर्दा नेसनल इकोनोमीलाई फाइदा हुने भयो। Next, organize trade and industrial फेयर्सहरू organise गर्ने भयो, होइन, ट्रेड फेयर्सहरू अर्गनाइज गर्ने भयो एनसिसीले र issue certificate of origin issue गर्नको लागि हेल्प गर्ने भयो। सो जुन हुन्छ, जस्तै अब फरेन कन्ट्रिजमा हामीले हेर्छौँ भने डिफ्रेन्ट नेप्लिज प्रोडक्टहरूले एक्जेम्सन पाइरहेको हुन्छ ट्याक्स र कस्टम ड्युटीमा। सो त्यसको लागि उनीहरूलाई सर्टिफिकेट अफ ओरिजिन चाहिन्छ, कहाँबाट आएको छ भनेर यो। सो त्यो चाहिँ एनसिसीले प्रोभाइड गर्ने भयो। नेक्स्ट छ एकाडेमिक इन्स्टिट्युसन्सहरू बनाउनको लागि, ट्रेनिङ्सहरू प्रोभाइड गर्नको लागि, वेलफेयर अर्गनाइजेसन्सहरू, जसले गर्दाखेरि के हुने भयो भन्दाखेरि स्किल्स एन्ड नलेजहरू आउने भयो, होइन, त्यो खालको सेमिनार्सहरू, वर्कसपहरू, रिसर्च प्रोग्राम्सहरूको लागि र डिफ्रेन्ट सोसल वेलफेयर एक्टिभिटिजहरूमा पनि आफै इन्भल्भ हुने भयो, होइन। जस्तै अब एक्सटेन्सन अफ the सर्भिसहरू हुने भयो, होइन, free ambulance service, corpse van सर्भिसहरू यस्तोहरू प्रोभाइड गर्ने भयो नेसनल च्याम्बर अफ कमर्सले र होल इकोनोमिक डेभलपमेन्टको लागि नै हेल्प गर्ने भयो। त्यसरी नै छ इन्ट्रोड्युस एफएनसिसिआई र यसको function. So Federation of Nepal Chamber of Commerce and Industry पनि एउटा के भयो त? एउटा अम्ब्रेला अर्गनाइजेसन भयो नेप्लिज प्राइभेट सेक्टरको। यसको इस्टाब्लिसमेन्ट भएको चाहिँ 1965मा। के को लागि भएको थियो भन्दाखेरि to promote the business and industrial industry of the country while protecting the rights and interest of business and industrial communities है।
र अनि the formation of एफएनसिसिआईमा चाहिँ के के छ? एउटा जेनरल एसेम्ब्ली हुन्छ, एक्जिक्युटिभ कमिटिजहरू छ, काउन्सिल छ, मेम्बर कम्युनिटीहरू छ र सेक्रेटेरिएट छ। यसको फङ्सन भनेको बिजनेस कम्युनिटिजलाई पहिला रिप्रेजेन्ट गर्नु पऱ्यो, होइन? जुन इस्युजहरू हुनसक्छ, त्यसलाई फरवार्ड कमन भोइसलाई ल्याउन सक्नु पऱ्यो नेसनल र इन्टरनेसनल मिटिङ्समा र एक्सपोर्ट र इन्भेस्टमेन्टलाई प्रमोट गर्ने, जोइन्ट भेन्चर्सहरूलाई प्रमोट गर्ने भयो, होइन? कसरी भन्दाखेरि अब डिफ्रेन्ट फोरेन इन्भेस्टर्सहरूसँग जोइन्ट भेन्चर गर्नको लागि नेपाली इन्टरप्रेनर्सहरूलाई, होइन, त्यो कम्पनीजहरू खोल्नलाई हेल्प गर्ने भयो एफएनसिसिआईले। एक्सपर्टिज सर्भिस प्रोभाइड गर्नको लागि ठुलो रोल प्ले गर्ने भयो र ट्रेड फेयर्स र एक्जिबिसन्सहरू कन्डक्ट गर्नको लागि पनि एफएनसिसिआईले एउटा फङ्सन रोल प्ले गर्ने भयो र लोकल च्याम्बर्सहरू जुनै पनि हुन्छन्, त्यसलाई अझै बढी स्ट्रेन्थेन गर्नको लागि हेल्प गर्ने भयो एफएनसिसिआईले लोकल च्याम्बर्स र एसोसिएसन्सहरूलाई। र अनि एन्टरप्रेनरसिपलाई प्रमोट गर्ने भयो, कन्ट्रीको यङ युथहरूलाई business activities, knowledge and ideas, मतलब न्यू इनोभेसन्सहरू गर्नको लागि प्रोत्साहन गर्ने भयो, होइन? अनि प्रोभाइड बिजनेस वेलफेयर सर्भिसेसहरू डिफ्रेन्ट, जस्तै अब बिजनेस वेलफेयर सर्भिसेसमा trainings, workshop, seminars, publication, information एक्सचेन्जहरू, documentation, industry relation, प्रोडक्टिभिटीहरू provide गर्ने भयो। Provide business information and research सर्भिसेसहरू र अनि प्रमोटिङ बेटर इन्डस्ट्री रिलेसन्स पनि। त्यसरी नै छ, what is Trade and Export Promotion Center र यसको फङ्सन्स के के छ? सो गभर्मेन्टले एउटा इस्टाब्लिस गरेको छ एउटा नेसनल ट्रेड प्रमोसन अर्गनाइजेसन, जुन चाहिँ रहेको छ TEPC, Trade and Export Promotion Center, जसको इस्टाब्लिसमेन्ट 2006 नोभेम्बरमा भएको छ। र मेन मोटो चाहिँ के लिएर भएको छ भन्दाखेरि फोरेन ट्रेडलाई इम्प्रुभ गर्ने, खास गरी एक्सपोर्ट ट्रेड र अरू जेनरल ट्रेड्सहरूलाई पनि कन्ट्रीको है। सो फङ्सन्स के छ? नेसनल इकोनोमीलाई स्ट्रेन्थेन गर्ने, अब ट्रेड सिनेरियो जुन छ कन्ट्रीको, त्यसलाई एक्सप्यान्ड गरेर, अझै बढी स्ट्रेन्थेन गरेर, डेभलप गरेर, होइन, एक्सपोर्टहरूलाई इन्क्रिज गरेर र गभर्मेन्टलाई एडभाइसहरू प्रोभाइड गर्ने, to provide advice to the government। Next function भनेको जस्तै अब नयाँ रुल्स एन्ड रेगुलेसन्सहरू बनाउनलाई इन्टरनेसनल ट्रेड रिलेटेड, सो टिइपिसीले आफ्नो एडभाइसहरू प्रोभाइड गर्ने भयो। Support for poverty alleviation। So अर्को गोल भनेको नि के भयो भन्दाखेरि पोभर्टीलाई घटाउने, सो रुरल इकोनोमीलाई डेभलप गरेर। अनि कोअपरेट टु डाइभर्सिफाई ट्रेड भनेको मतलब अब ट्रेडलाई चाहिँ अझै बढी डाइभर्सिफाई गर्नु पऱ्यो, होइन? जुन एक्सपोर्ट प्रमोसन्स गरेर हुन्छ कि होइन, टेक्निकल एसिस्टेन्सहरू प्रोभाइड गर्ने भयो डिफ्रेन्ट अर्गनाइजेसन्सहरूलाई टु इम्प्रुभ their quality र standard of the exportable products। र अनि attract investment, so both national level र इन्टरनेसनल लेभलमा इन्भेस्टमेन्टहरूलाई एट्र्याक्ट गर्नको लागि हेल्प गर्नुभयो। Act as the pool of information pool, so different इन्फर्मेसन्सहरू collect गर्ने भयो, त्यसलाई डिसिमिनेट गर्नुभयो, पब्लिस गर्ने भयो ट्रेड रिलेटेड इन्फर्मेसन्सहरूलाई। Identify the problems and problems in trade, so टिइपिसीले study गरेर डिफ्रेन्ट प्रब्लम्सहरू आइडेन्टिफाई गरेर गभर्मेन्टलाई पनि एडभाइस प्रोभाइड गर्ने भयो र अनि त्यो प्रब्लमहरूको बारेमा कन्ट्रीमा भएको बिजनेस अर्गनाइजेसनहरूलाई पनि इन्फर्मेसन डिसिमिनेट गर्ने भयो। र अनि सपोर्ट टु the exporter, जुनै पनि एक्सपोर्ट ओरिएन्टेड कम्पनीजहरू हुन्छ, उनीहरूको प्रोडक्ट्सहरूलाई प्रमोट गरेर उनीहरूलाई सपोर्ट गर्ने भयो। सो यही नै थियो ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरको फङ्सन्स पनि। र I hope यो भिडियोमा भएको सबै टपिक्सहरू बुझ्नुभयो होला र इक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट छ र यहीँबाट नै आउने हो इक्जाममा क्वेसन्स पनि। सो त्यसैले राम्रोसँग फेरि बुझ्नुभएको छ भने फेरि पनि भिडियोलाई हेर्नु होला र इक्जामको लागि बेस्ट अफ लक। र हाम्रो यसरी नै बिजनेस इन्भाइरोमेन्टको सबै च्याप्टर्सहरू सकिएको छ र स्टिल पनि केही फर्दर कन्फ्युजन र इस्युज भयो भने कमेन्ट्स गर्न सक्नुहुन्छ, हामीलाई टेलिग्राम डिस्कसन च्यानलमा मेसेज गर्न सक्नुहुन्छ र हाम्रो च्यानल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्नुहोला साथीहरूमध्ये। धन्यवाद।